सप्तरीको गोबरगाडाकी झुना देवी 2 दिनदेखि प्रसव व्यथाले छटपटिरहेकी छन्। तर बस्तीको चारैतर्फ कोशी नदी बगिरहेका कारण अस्पतालसम्म पुग्न उनलाई समस्या भएको छ। नजिकको हनुमान नगर बजार पुग्नका लागि पनि साना ठूला गरी 3वटा भंगालो तर्नुपर्ने हुन्छ। भंगालो तर्न राखिएको डुङ्गा समेत एक साता अघि चोरी भइसकेकोले व्यथा लागेकी झुनालाई अस्पतालसम्म पुर्याउन समस्या भएको छ। बस्तीको पूर्व, उत्तर र दक्षिणतर्फ कोशीको मुख्य बहाव रहेकोले तर्न सम्भव छैन। गोबरगाडा गाविसको 4 की स्वयंसेविका समेत रहेकी उनी आबद्ध रहेको स्वास्थ्य चौकीमा कार्यरत अहेब समेत 3 दिनदेखि चौकीमा आएका छैनन्। गुहालीको एक कुनामा राखिएको दराजमै रहेको उपस्वास्थ्य चौकीमा औषधिहरू भए पनि आफूलाई त्यति ज्ञान नभएकोले प्रयोग गर्न नसकिएको स्वास्थ्य चौकीका स्वयंसेविका तेतरी देवीले बताउँछिन्। व्यथाबाट छटपटाइरहेकी 27 वर्षीय झुनालाई यसअघि सहज रूपमै बच्चा जन्मिएको थियो, तर यसपटक भने जोखिम रहेको स्थानीय महिला प्रमिला देवी यादवले बताइन्। सोमबार साँझदेखि नै झुनालाई प्रसव व्यथा लागेको छ। झुनाका पति दुखी यादव कमाउनका लागि पन्जाब गएका छन्। उनको घरमा जाने बुझ्ने कोही नभएका कारण थप समस्या भएको छ। हनुमान नगर वा सदरमुकाम राजविराजसम्म पुग्न भंगालो तर्नुपर्ने हुनाले समस्या भएको उनले दुखेसो पोखिन्। चारैतिर कोशी नदीले घेरिएको गोबरगाडाका महिलाहरूको पीड़ा कहाली लाग्दो छ। स्थानीय सुशीला देवीका अनुसार झुना देवी मात्र होइन, गोबरगाडाका महिलाले यस्तै जीवन मरणको दोसाँधमा बस्नुपर्ने बाध्यता छ। दिनमा यस्तो समस्या आइपरेमा पुरुषहरूको सहयोगमा ढकियामा बोकेर स्वास्थ्य संस्थासम्म पुर्याउने गरिएको तथा रातिको बेला यस्तो आपद विपद आइदियो भने गाउँमै छटपटाएर ज्यान गुमाउनु पर्ने अवस्था रहेको छ। अति विकट गाविस गोबरगाडालाई 1.5 वर्ष अघि हनुमान नगर योगिनीमाई नगरपालिकामा गाभिए पनि अवस्थामा सुधार हुनुको साटो झन विकराल बन्दै गएको छ। गोबरगाडा गाविस हुँदा खोला तर्न कम्तीमा डुङ्गासम्म दिइन्थ्यो, तर अब त यो सुविधा पनि बन्द भएको छ। गोबरगाडा बस्तीमा करिब 250 परिवारको 1800 जनसंख्या रहेको छ। चारैतर्फ नदी बगेका कारण असारदेखि असोजसम्मको जनजीवन अति कष्टकर हुने गर्दछ। एभिन्युज खबरका लागि सप्तरीबाट बैजनाथ यादवको रिपोर्ट।